बालेनले दियो ठाठो जवाब जेनजीहरूको लागि। यो जेन जी आन्दोलन तपाईहरूको हो र तपाईहरूले कुनै पोलिटिकल र कुनै पार्टी, कुनै नेता र कुनै मन्त्रीको त्यसमा सहभागिता होइन र यो आन्दोलन जेनजीहरूको हो र अनि कुनै नेता फेताको होइन। जेनजीले सामाजिक सञ्चालन बन्द, भ्रष्टाचार र व्यथिति विरोधको सोमबार र 8 सेप्टेम्बर 2025 सोमबार बिहान 9 बजेदेखि प्रदर्शन गर्न भएका छन्। उनीहरूले 1 देखि 11 बजेसम्म मार्च पास गर्ने गरी जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुमति लिएको जिल्ला प्रशासन कार्यालय जनाइएको छ। सरकारको कदमले युवामा आपसी सम्पर्क र सृजनशीलता र समूहगत र गतिविधि कमी आउन आर्थिक र हस्टिल हेर्दा अनलाइन व्यापार, ई कमर्सियल, डिजिटल मार्केटिङ, विज्ञापन र उद्योग ठप्प हुन खतरा रहेको भन्दै जेनजीले आन्दोलनको घोषणा गरिएको छ। आन्दोलनमा कसैले पनि भाषण नगर्ने बताएको छन्। आन्दोलन केन्द्रित गति र कविताहरू र वाचन गर्न पाइने, तर त स्टारहरू 28 वर्षभन्दा कमको उमेरमा हुनुपर्ने उहाँले स्पष्ट गरेका छन्। 28 उमेरभन्दा कमको हुनुपर्नेछ। उनीहरूले बिना सतर्क र सामाजिक सञ्चालन पुनः सक्रिय बनाउन पूर्ण पुराना नेताहरूले प्रधानमन्त्री र बन्दिन भनेर प्रतिबद्धता व्यक्त गर्नु र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निष्पक्ष रूपमा आयोग र आयोग नियुक्त गर्नुपर्ने लगायतका र माग अघि सारेका छन्। आन्दोलनलाई विभिन्न दलका नेता र तथा सेलिब्रिटीहरूले र एक विविधता युद्ध जनाइरहेका छन्। तर यसमा पार्टी र नेता पोलिटिकल आएपछि यो आन्दोलन पनि भङ्ग हुन सकिन्छ र उनीहरू आफ्नो स्वार्थ र आफ्नो फाइदाका लागि आउन सक्छन् पोलिटिकलहरू। जेनजीको आन्दोलनलाई कन्टेन्ट क्रिएटरले साथ दिएका छन्। टिकटक लगायतका प्लेटफर्म धेरै र फलोवर्स भएका प्रयोगकर्ताले राजनीतिक किरण हुन नदिन पनि अपिल गरेका हुन्। र त्यस्तै लगायतै बालेन शाहले, काठमाडौँका मेयर बालेन शाहले उहाँ ठाठो जवाब दिनुभएको छन्, जेन जी आन्दोलन तपाईहरूको हो, युवाहरूको हो। र यो जेन जी आन्दोलन या जेन जी नाम के हो र कसरी आएको छ, किन दिएको छ? 1997देखि र 2012, 13, 14, 15 को बिचको युवाहरूलाई जेन जी जेनेरेसन भनिन्छ र उनीहरूको स्टार्टिङ र उनीहरूको जन्मेको जुन 1997, 94, 95 यो बिचको हाराहारीमा र युवाहरूलाई जेन जी जेनेरेसन युवाहरू भनिन्छ र उनीहरू आएको र अनलाइन प्लेटफर्म सामाजिक सञ्चालन अहिले अगाडि बढाएको पुस्ता हो। यिनीहरूको यो पुस्ता जेन जी पुस्ता भनिन्छ। अहिले सामाजिक सञ्चालन मार्फत र इन्डियाका धेरै विज्ञहरूले पनि र आफ्नो धारणा राखिरहेका छ र सामाजिक सञ्चालन किन बन्द भयो, उहाँ त इन्डियामा त यहाँसम्म भयो के नेपालको हिम्मत र साहसिकता अहिले त संसारलाई र विश्वलाई नै चकित पारेका छन्। किनकि सामाजिक सञ्चालन बन्द भयो, सामाजिक सञ्चालन बन्द गरेको र यो सूचना धेरै दिनदेखि सरकारले दिइआइरहेको थियो, तर यिनीहरू नटेरेको, नकुरा मानेको, त्यसको कारण र त्यसको आधारमा अहिले यिनीहरूले बन्द गरिएको छ। र नेपालभित्रमा धेरै वर्ल्डलिङ्क, साइबर वेब र नेपाल टेलिकम विभिन्न नेटवर्क क्षेत्र छ, उनीहरूको नेटवर्कबाट सर्भरबाट यसको चल्ने नेटवर्क बन्द गरिदिएको छ। र अहिले तराई क्षेत्रमा के अरे भाइबर पनि चल्नेको छैन, चलिरहेको छैन, धेरै बाध्यता भएको छ।